गत फेब्रुअरी महिनामा मेड्रिड डर्बीमा एउटा उत्कृष्ट प्रदर्शनपछि इस्कोले आफ्ना पूर्व सहकर्मी टोनी क्रुसलाई सन्यास नलिन आग्रह गरे। तिमीहरूलाई 2-3 वर्ष अझै खेलेको हेरेर आनन्द लिन मन छ, स्पेनिस खेलाडीले क्रुसको खेलपछि इन्स्टाग्राम पोस्टमा लेखेका थिए। तर इस्को आग्रहमा वास्ता गरिएन। रियल म्याड्रिडका समर्थकहरूले सुन्न नचाहेको समाचार क्रुसले गत मेमा पुष्टि गर्दै 2024 को युरो कपपछि फुटबलबाट सन्यास लिने घोषणा गरे। मेरो निर्णयको लागि मैले सही समय भेटाउँदा र आफैले सो कुरा छान्न पाउँदा म खुसी र गौरवान्वित छु। मैले स्पष्ट पारे, मेरो खेल उच्च स्तरमा हुँदा नै मेरो करियर अन्त्य गर्ने सधैँभरि लक्ष्य थियो। मैले ठ्याक्क त्यही गरेँ। आफ्नो सबैभन्दा सफल सिजनपछि क्रुसले आफ्नो करियरलाई पूर्णविराम लगाउने निर्णय गरे। भलै युरो 2024 को आयोजकको रूपमा जर्मनीले क्वार्टर फाइनलमा स्पेनसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिनु पर्ने दुखद अन्त्यको सामना गर्नु पर्यो। क्रुसले कहिले पनि आफ्नो हकको सम्मान पाएनन्। बायर्न म्युनिकमा आफ्नो कदर नभएको महसुस गरेपछि उनले सन् 2014मा क्लब छाड्ने निर्णय गरे। त्यति बेलै ब्रायनले उनलाई मारियो गोड्जे जतिको रकम दिन अस्वीकार गरेको थियो। यो एउटा यस्तो निर्णय थियो जसलाई क्लबको समर्थकले कहिले भुल्न सक्दैनन्। गत मेमा एलियान्स एरिनामा आफ्नो अन्तिम खेल खेल्दा ब्रायनका समर्थकले उनलाई शत्रुतापूर्वक स्वागत गरेका थिए। यसको जवाफमा उनले ब्रायनको डिफेन्सलाई चिर्दै भिनिसियस जुनियरको लागि गोलको अवसर सिर्जना गरिदिए। म्यान्चेस्टर युनाइटेडका फ्यानहरूको लागि पनि दुःखदको खबर छ। डेभिड मोइजलाई भेटेपछि क्रुस ओल्ड ट्राफोर्ड आउन तयार भएका थिए, तर सन् 2013-14 को सिजनपछि स्कट म्यानेजर बर्खास्त भए। उनको स्थानमा आएका लुइस भान हालले क्रुसलाई अनुबन्धित गर्न चासो नै देखाएनन्। ब्राजिलमा विश्वकप जारी रहँदा जर्मन मिडफिल्डर आफ्नो नयाँ यात्राबारे विचाराधीन थिए। त्यही बेला उनलाई कार्लो एन्चेलोटीले फोन गरेर रियल म्याड्रिड आउन आग्रह गरे। यो ट्रान्सफर क्रुसले पनि स्वीकार गरे अनुसार फुटबलरको रूपमा उनको यात्रा र एक व्यक्तिको रूपमा उनको जीवन बदल्ने खालको थियो। यो विश्वकै सबैभन्दा ठूलो क्लबमा उनको नयाँ अध्यायको सुरुवात थियो, जुन सबैभन्दा सुखद अन्त्यको साथ समाप्त भयो। जुन 1 मा क्रुसले रियलको लागि अन्तिम खेल खेले। वेम्बलेमा भएको बोरुसिया डर्टमुन्ड विरुद्धको च्याम्पियन्स लिगको फाइनल खेलमा उनले महत्त्वपूर्ण पहिलो गोलको लागि ड्यानी कार्भाहाललाई अवसर सिर्जना गरे। म्याड्रिडसँगको क्रुसको यो पाँचौं युरोपियन कपको उपाधि थियो र समग्रमा छैटौं। इतिहासमा उनीभन्दा बढी कुनै पनि खेलाडीले यो उपलब्धि हासिल गरेका छैनन्। खेलपछि उनलाई सोधिएको थियो, लस ब्लाङ्कोसले कसरी यस्तो सफलताको युग हासिल गर्न सफल भयो? उनको सरल जवाफ थियो, यो गुण र मानसिकताको सम्मिश्रणको कारण हो। त्यति बेला सायद उनले आफ्नै बारेमा वर्णन गरिरहेका थिए, तर यो सधैँ सहज भने थिएन। रियलमा त्यो हुँदैन पनि। उनी कयौं पटक रियलका ब्लू बोइजको निशानामा परे, विशेष गरी सन् 2018-19 को उपाधिविहीन सिजनमा। तर हामी यहाँ एउटा यस्तो खेलाडीको चर्चा गरिरहेका छौँ जसले कहिले पनि दबाव महसुस गरेनन् र कहिले पनि नर्भस भएनन्। त्यसैले त क्रुसको संयमता सामान्य छैन। जमाल मुसियालाले पनि स्वीकार गरेको कुरा के हो भने क्रुस बलसँग कति शान्त हुन्छन्। विश्व फुटबलका महान खेलाडी जिनेदिन जिदानले समेत आफूलाई क्रुसले प्रशिक्षण गरेको हेर्दा आनन्द आउने बताएका थिए। यो साँचो हो कि मैले उनलाई कहिले पनि बल गुमाएको देखिन। उनको खेल हमेसा सुन्दर र कुशल हुन्छ। उनको दिन कहिले पनि खराब हुँदैन। जिदानले करियरको लामो समय क्रुसको नेतृत्वको क्षमताको पनि कम मूल्याङ्कन गरिएको बताए, किनभने उनी सधैँ नम्र रहन्छन्। टोनी शान्त र सङ्कोच गर्ने केटो हुन्। जब उनी कुरा राख्छन्, उनी सबैसँग कुरा गर्छन्। उनको प्रशिक्षक, म्यानेजर, सहकर्मी उनी रोकिँदैनन्। उनले थपे, मैले यस्तो धेरै छलफल देखेको छु जहाँ उनको सहभागिता निर्णायक बनेको छ। जिदानले क्रुसको निर्मलतालाई सद्गुणको रूपमा हेरिरहँदा जर्मनीका विज्ञहरूले भने यसलाई त्रुटिको रूपमा व्याख्या गरे। विशेष गरी सन् 2016 को युरोमा जर्मनी सेमिफाइनलमा बाहिरिँदा धेरैले क्रुस धेरै नियन्त्रित र सावधान भएको धारणा निर्माण गरे। उनको सीमित पासको लागि धेरैले उनलाई साइडवेज टोनी भनेर अपमानित गरे। यो आरोपबाट बायर्न म्युनिकका पूर्व म्यानेजर पेप ग्वार्डियोला पनि छक्क पर्छन्। धेरै पटक जब कुराहरू सही हुँदैनन्, हामी शान्त र टेक्निकल खेलाडीमाथि दोषारोपण गर्छौं, तर यी खेलाडीहरू सबैभन्दा बहादुर हुन्छन्। उनीहरूसँग सबैभन्दा धेरै साहस हुन्छ। जुन खेलाडीहरू सबैभन्दा बढी हल्ला गर्छन्, तिनीहरू नै खेल खराब हुँदा लुक्छन्। टोनी ठिक उल्टा हुन्। उनी सबैभन्दा चुनौतीपूर्ण समयमा सबैभन्दा बहादुर हुन्छन्। क्रुसको अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगिता यसको सही उदाहरण थियो।
सन् 2020 को युरोको अन्तिम सोह्रमा इङ्ल्यान्डसँग जर्मनीले लज्जास्पद हार बेहोर्दा क्रुसलाई बलिको बोका बनाइएको थियो। पूर्व खेलाडी हली होसेनले क्रुसको खेल्ने शैलीको समय सकिएको बताएका थिए। आधुनिक फुटबलमा तेस्रो पासको साथ टोनी क्रुस फिट हुन्नन्। ब्रायनका पूर्व अध्यक्षले स्पोर्ट्ससँग कुराकानी गर्दै भनेका थिए, आजको खेल सिधा खेलिन्छ, खेलाडीहरू बल लिन्छन् र सिधा द्रुत गतिको साथ दौडिन्छन्। हामी इङ्ल्यान्ड विरुद्ध अन्तिम क्वार्टरमा 1-0ले पछि थियौँ, तर क्रुस मध्य लाइनबाट अघि बढ्न छाडे। उनको खेल्ने शैलीको समय समाप्त भइसकेको छ। उनले बारम्बार छेउतर्फ मात्र खेले, यसले विपक्षी टोलीलाई सङ्गठित हुन समय दियो, उनले थपे। ब्रायनका लिजेन्ड लोथर म्याथ्युज पनि यसमा थपिए। क्रुस अन्तर्राष्ट्रिय स्तरको खेलाडी रहेनन्। किकरसँगको कुराकानी गर्दै भने, व्यक्तिगत रूपमा क्रुससँग मेरो कुनै दुश्मनी छैन, तर उनले खेल्ने तरिकाको समर्थन गर्दिन। युरोमा हामीले खेलाडीको मात्र होइन, बलको पनि गतिमा भर पर्ने देख्यौँ। वाच टु टचमा उनले राम्रै गर्छन्, तर जब उनले पास गर्छन् बलले गति गुमाउँछ, उनले भने। युरो 2024 को ती सबै टिप्पणीलाई उनले पूर्ण रूपमा उपहास गरे। इटालीलाई स्विजरल्यान्डले हराएपछि ग्रानिट जाकाले 25वटा लाइन ब्रमिङ पासहरू गरेको खुलासा भएको थियो। यो एउटा उत्कृष्ट तथ्याङ्क थियो, तर क्रुसले यो तथ्याङ्क समूह चरणमै उछिनिसकेका थिए। जर्मनीका सबै 3 खेलमा क्रुसको तथ्याङ्क योभन्दा राम्रो थियो। युरोमा क्रुस भन्दा प्रोग्रेसिभ पासर अरू कुनै पनि खेलाडी थिएनन्। उनले एकपछि अर्को रेकर्ड तोड्दै अघि बढिरहेका थिए। क्वार्टर फाइनलमा पुग्दा अन्तिम थर्डमा उनले सबैभन्दा धेरै 113वटा सफल पासहरू गरेका थिए। यस सूचीमा दोस्रो स्थानमा Declan Rice, Jude Bellingham, Bukayo Saka र फिल फोडेन मिलेर बनाएको 13वटा थियो। एक अन्तिम प्रतियोगिताबाट सन्यासबाट फर्किएका क्रुसको अन्तर्राष्ट्रिय करियर क्लब परीको कथासरह सुन्दर नभए तापनि यो सफल पुनरागमन थियो उनको खेलशैलीको लागि पनि। जाबीले किन उनलाई आफ्नो उत्तराधिकारी घोषणा गरेका थिए र किन हुआन रोमन रिकेल्मीले उनलाई फुटबलका रोजर फेडेरर भने भन्ने कुरा उनले पुष्टि गरे। उनले एउटा खेल खेल्न सक्छन्, अर्जेन्टिनी खेलाडीले भनेका थिए। खेलपछि उनलाई नुहाउनु पर्ने आवश्यकता पनि पर्दैन। ती फुटबलका उत्कृष्ट मिडफिल्डर मध्ये एकले यस्तो तारिफ गर्नु चान्चुने कुरा होइन। वास्तवमै क्रुसलाई हेर्नु यति आनन्ददायी थियो कि स्कोले जस्तै उनलाई फेरि पनि खेलमा फर्कन आग्रह गर्नबाट कसैले आफैलाई रोक्न सक्दैन होला। एन्चेलोटीले त यसअघि नै भनिसकेका छन्, टोनीले सन्यासबाट आफ्नो मन बदले भने अर्को सिजन रियलको ड्रेसिङ रुममा उनको लागि स्थान खाली रहनेछ। तर विश्वविजेता खेलाडीले स्पष्ट पारेका छन्, उनी आफूलाई रियलको लागि उत्कृष्ट अन्तिम सिजन खेल्ने 34 वर्षीय टोनी क्रुस भनेर सम्झियोस् भन्ने चाहन्छन्। आफ्नो सन्यास चाँडो भयो भन्नेहरूलाई तारिफको लागि धन्यवाद दिन्छन्। यस अर्थमा उनको सन्यास समयपूर्व होइन, वास्तवमा यो सिद्ध छ उनको हरेक पास जस्तै।